ल नमस्कार साथीहरू है।
नमस्कार सबैजनालाई।
अब आज लामो समयपछि हामीहरू दुईजना यहाँ अब गफ गर्न बस्यौँ। अनि अब के गफ गर्ने त, ल सुरु गर ल।
मलाई आज होइन, अब यसो अब अरू त के हुन्छ हाम्रो घरमा, हर्क सरकै बारेमा होइन, धरानको मेयर हर्क साम्पाङजी उहाँकै विषयमा चाहिँ होइन मलाई एउटा सानो कुरा सोध्न मन लागेर अनि आज भिडियो बनाउनु मन लाग्यो। अनि त्यसमा चाहिँ अब मलाई उहाँको नि होइन, हर्क सरको नि धेरै कुराहरू राम्रो छ होइन, धेरै उहाँको चाहिँ धेरै नै राम्रो छ, नराम्रो मान्छे त हुँदै होइन, उहाँ त धेरै नै राम्रो मान्छे हो। तर उहाँले अहिले अलिकति किन त्यसरी बोलिरहनु भएको छ क्या, मतलब फेसबुकमा हाल्नुहुन्छ नि केही केही शब्दहरू, केही केही कुराहरू, आफूलाई आफै किन कमजोर बनिनु भएको क्या उहाँ, मलाई त्यस्तो फिल भइरहेछ नि त। त्यो कुरा मलाई तपाईँलाई सोध्नु मन लाग्यो क्या।
ए त्यो चाहिँ अब उहाँले किन गर्नुहुन्छ उहाँको कुरा भयो, मैले बुझे अनुसारले होइन, किन गर्नुहुन्छ उहाँको कुरा हो नि त। जस्तै मैले पनि यहाँ फेसबुकमा हाल्छु, मैले पनि केही न केही हालिरहेको हुन्छु होइन, कहिले हर्कजीको हाल्छु, कहिले अर्को केही हाल्छु, कहिले जिस्किन्छु, कहिले कहिले हाँसी मजाक गर्छु, कहिले अरू अरू साथीको त्यहाँ म साझा गर्छु। त्यो सम्पूर्ण मेरो स्वतन्त्रताको कुरा हो होइन। मलाई जे मन लाग्छ त्यो म गर्दैछु। मलाई अब कसैले आएर यो गर यो नगर भनेर मलाई भन्छ भने मलाई चित्त बुझ्दैन, किनकि म के गर्दैछु, कसो गर्दैछु, म के चाहँदैछु भन्ने त्यो मेरो कुरा हो। मलाई थाहा छ कि म के गर्दैछु भन्ने कुरा। अनि हर्कजीको पनि त्यही हो क्या र, मलाई त्यो लाग्छ।
त्यही त।
त्यसले तर के तिमीलाई फरक चाहिँ के पर्यो वास्तवमा, के के भएर चाहिँ
अब होइन कि अलिक कता कता मन चसक्क हुँदो रहेछ क्या, किनभने होइन अब म त धेरै त्यस्तो हर्क सरको त्यति कमै हेर्छु होइन, उहाँको धेरै कमै हेर्छु, र पनि तपाईँ त धेरै हेर्नुहुन्छ, तपाईँलाई त धेरै कुराहरू थाहा हुन्छ नि त होइन उहाँको बारेमा।
के विषयमा त?
अनि अब जनताहरूले पनि उहाँलाई त नरुचाएको त होइन नि त, हर्कजीलाई धेरैले रुचाएका छन्, हर्क सरलाई धेरैले मन पराएका छन्। म खुद गएँ, खुद भेटेर आएँ, उहाँको बोलीमा मिठास छ, राम्रो बोल्नुहुन्छ होइन, उहाँको सबै एकदमै नराम्रो त उहाँलाई कसैले काहीँ भन्ने बाटै छैन क्या, पक्ष नै छैन उहाँको होइन। त्यो तपाईँले नै गर्दाखेरि पनि धेरै कुराहरू मैले जानकारी पाएको छु उहाँको विषयमा होइन। तर पनि अब मान्छेहरूको देखिन्छ नि त त्यो फेसबुकमा, जब फेसबुक खोलेर हेरिन्छ अनि अब कसैले हर्क सरलाई गाली गरेका छन्, कसैले मन पराएका छन्, कसैले मन नपराएका छन्, तर धेरै जसोले मन पराएकै सुनिन्छ नि त। उहाँको नाम त अहिले त झन् यो जुन नेपालमा यस्तो काण्ड भयो नि त जेनजीले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि त झन् उहाँको नाम त छ, उहाँलाई अगाडि बढाउनलाई सबैजनाले पहल गरिरहेका छन् र उहाँ त्यही पनि भन्दै हुनुहुन्थ्यो नि त उहाँले। अब त्यतिखेर प्लेन स्लेन केही थिएन, गाडीबाट आउनुभयो, दौडधुप गरेर होइन काठमाडौँ आउनुभयो। अब उहाँलाई प्रस्ताव त राखेको हो नि त होइन र, त्यहाँ देखिन्छ त राखेको भनेर सुने नि त मैले प्रस्ताव त, तर उहाँले त्यसलाई किन स्वीकार नगर्नु भएको क्या, त्यसैमा चाहिँ उहाँ जानुभएको भए पनि ठिकै हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
ए प्रस्ताव भन्दा तिम्रो के अरे नयाँ मन्त्रीको?
त्यहाँ अब के नयाँ मन्त्रीको प्रस्ताव त उहाँलाई दिएको थियो, तर उहाँले त्यो प्रस्तावलाई किन स्वीकार नगर्नु भएको भन्न खोजेको क्या मैले।
ए होइन, मेरो बुझाइअनुसार चाहिँ के छ भने, मैले बुझाइअनुसारले अब तिमीले भनिहाल्यौ, अब तिमीले त कमै हेर्छौ, ठिकठिकै हेर्छौ होइन, अनि बाहिर बजारतिर अरू कसैले के के भन्दैछन् त्यो पनि तिमीले हेरिरहेको हुन्छौ। अनि मैले चाहिँ हर्कजीको मात्रै हेर्छु। त्यसले गर्दाखेरि अनि मलाई थाहा भएको कुरा चाहिँ के भइदियो भने, हर्कजीलाई अब त्यहाँ जुन जुन जेन्जीको यो कलिलो पुस्ता छ नि भाइ बहिनीहरू, उनीहरूको बिचमा अब बालेनजीलाई नै ल्याउने कुरा रहेछ प्रधानमन्त्रीको रूपमा होइन, ल्याउने कुरा रहेछ। अनि तर चाहिँ बालेनजीले अब अन्तिम त्यसपछि बालेनजी नभएको अवस्थामा चाहिँ हर्कजी भन्ने कुरा रहेछ विकल्पमा। यो कुरा चाहिँ मैले स्वयं हर्कजीबाटै बुझेको। अनि तर बालेनजी पछि हटिसकेपछि 2 बजे 4 बजीसम्म चाहिँ उहाँ नपर्खिसकेपछि अनि उहाँले चाहिँ हर्कजीलाई नगरेर बिचमा केही भयो, जसको कारणले गर्दाखेरि हर्कजी नभएर सुशीला कार्कीजीलाई भनेर उहाँले अगाडि बढाए। अनि बढाइसकेपछि त्यसपछि के भयो भने फेरि अब अचानक यता चाहिँ अब सुशीला कार्कीको नाम त्यहाँ गइसकेपछि अब उहाँहरूको भित्रभित्रै सुशीला कार्की मात्रै प्रधानमन्त्री हुने त कुरा आएन, अब त गृहमन्त्रीको, यो मन्त्रीको, ऊ मन्त्रीको भन्ने कुरा पनि त थप चर्चाको विषय हुन्छ नि। उहाँहरूको बिचमा आपसमा त्यहाँ अन्तर मतलब भित्रभित्रै कुराकानी भइरहेको छ कि उहाँहरू भन्नाले जसले चाहिँ त्यो बनायो यो मतलब गर्दै थियो कि सुशीला कार्कीजी प्रधानमन्त्री हुनुपर्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ भन्ने कुरा। अब हुने क्रममा त्यहाँ केही समय त्यहाँ अप्ठ्यारो पर्दाखेरि सेना त्यहाँ उपस्थित भएको थियो, त्यो त तिमीले थाहा भयो नि त होइन, सेना त्यहाँ उपस्थित भएको थियो। अनि सेनाले र केही जेन्जीका साथीहरूले पनि हर्कजीलाई तपाईँ यहाँ आउनु पर्यो भनेर बोलाए। बोलाएपछि नै त्यो कर्फ्यू यता काठमाडौँमा लागेको अवस्था हुँदा हुँदै पनि 500 किलोमिटर टाढा धरानदेखि नै हर्कजी आउनुभयो। आएको त्यो सेनाले बोलाएको हुनाले नै आउनु सिधै त्यहाँभित्र प्रवेश गर्न दिए। भित्र आइसकेपछि अब सुरुमा थाहा भएको चाहिँ बालेनजी नहुँदा हर्कजी भन्ने भइरहेको थियो। अब यस बिचमा सुशीला कार्की भन्ने कुरा यो जुन 500 किलोमिटरको यात्रा तय गर्नु पर्यो त्यो बिचमा उहाँहरूको त भइसकेको रहेछ कि। अनि त्यसपछि उनीहरूले अब के अरे अब गृहमन्त्रीको कुरा आयो, हर्कजीलाई उप प्रधानमन्त्री र गृहमन्त्री भन्ने कुरा आयो।
त्यही त मैले पनि सुने नि त त्यो आएको।
त्यो कुरा आयो। त्यसको लागि पनि हर्कजी तयार नै हुन्थ्यो। तर के छ भने उहाँले चाहिँ न भन्नुभन्दा पहिल्यै उहाँलाई के भनियो भने त्यसको लागि तपाईँले चाहिँ भारतीय दूतावासमा गएर त्यहाँबाट चाहिँ उहाँहरूले त्यहाँ स्वीकृति लिएर आउनुपर्छ तपाईँले।
त्यो कुरा चाहिँ कसले भन्यो त हर्क सरलाई?
स्वयं त्यो सुशीला कार्कीजीले भन्नुभयो त अरू कसले भन्छ, जसले त्यहाँ प्रस्ताव राख्यो होइन।
अनि भारत चाहिँ किन जानु पर्दो रहेछ त?
होइन, त्यो त खैर पहिला तिम्रो पहिला प्रश्नको म उत्तर दिन्छु अनि यसलाई म फेरि गर्छु ल।
ल ल ल।
किनभने अब त्यहाँ हर्कजी त्यहाँ गइसकेपछि सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अनि गृहमन्त्रीको रूपमा हर्कजीको नाम अगाडि सर्यो। त्यहाँ स्वयं सुशीला कार्कीजीले भन्नुभयो अथवा सुशीला कार्कीजीको तर्फबाट अरू कसैले जसले पनि हर्कजीसँग त्यहाँ वार्ता गर्यो त्यो व्यक्तिले जे होस् यो कुरा लिएर आयो, हर्कजीबाट लिएर आयो, यस्तो हुनुपर्छ भनेर कुरा लिएर आयो। लिएर आएपछि हर्कजीले म भारतीय दूतावासमा जानुपर्छ भन्ने कुरा आयो। आइसकेपछि अनि म भारतीय दूतावास किन जाने, हामीहरू त एउटा चाहिँ स्वायत्त देश हौँ, सार्वभौम सत्ता देश हो, हामीहरूले आफ्नो के गर्नुपर्छ कसो गर्नुपर्छ हाम्रो कुराहरू हो। एउटा चाहिँ यो मन्त्री, मैले मन्त्री बन्नको लागि उसको चाहिँ सिफारिस लिएर किन आउनुपर्ने, मैले त्यस कुरामा त मेरो सहमति छैन होइन हर्कजीले भनिसकेपछि अनि त्यो त्यसपछि त्यो कुरा टुङ्गियो, त्यो कुरा अगाडि बढेन कि, त्यो त्यहाँभन्दा बेसी अगाडि बढेन, छोटो गफ भयो।
त्यो त ठिक भन्नुभयो उहाँले।
अनि हर्कजी आइहाल्नुभयो, हर्कजी आइहाल्नुभयो। अनि त्यसपछि ल्याएर अनि त्यो किन बन्नु भएन भन्ने प्रस्तावको सम्बन्धमा नि होइन, र त्यो सम्बन्धमा अनि त्यो नभएपछि अब त्यसले गर्दाखेरि हामीलाई के पनि थाहा भयो भने वास्तवमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय अनि जलस्रोत मन्त्रालय पनि हो क्या र अर्थ मन्त्रालय हो क्या र अनि अर्को संसदीय मामला, यस्ता 5, 6, 7वटा मन्त्रालय जुन चाहिँ विशेष मानिन्छ, त्यो मन्त्रालयमा मन्त्री पद जो पनि मन्त्री बन्न जान्छ उसले भारतीय दूतावासबाट स्वीकृति लिएर आउनु पर्दो रहेछ कि।
ए।
मलाई पनि योभन्दा पहिला यो कुरा थाहा थिएन, हर्कजीको कारणले त्यो थाहा भयो। अब त्यति मन्त्रालयमा अब चाहिँ अब हर्कजीले सिधै त्यो भनिहाल्नुहुन्छ, मान्नु न स्वीकार्नु न, त्यो भएको हुनाले अनि त्यसपछि अर्को खानेपानी मन्त्रालय र चाहिँ के अरे अर्को श्रम मन्त्रालयमा चाहिँ गर्नुहोस् न त भनेर त्यसपछि हर्कजीलाई प्रस्ताव गरिएको। त्यो प्रस्ताव चाहिँ हर्कजी काठमाडौँबाट धरान फर्किउन्जेलसम्म पनि पर्खेर बसिएको, फोन फान गरिएको, सायद अहिलेसम्म पनि त्यो मन्त्रालय अरू कसैलाई दिइहालिएको छ जस्तो मलाई लागेन कि।
भनेपछि अर्को जिल्ला अर्को सरलाई पर्खिरहेछन्।
त्यही नै मोटामोटी त्यो अर्थ लाग्छ। अनि बाँकी तिम्रो अर्थ किन त्यहाँ जानुपर्छ हो, त्यही त बुझ्न चाहेको होइन। हामी सबैले जो पनि अब जो हामी बाहिर छौँ, जो चाहिँ नेपालमै छौँ, जो पनि नेपाली माटोमा जन्म भएको छ होइन, त्यो नेपाली माटोमा जन्म हुनेले सबैले वास्तवमा के जान्न खोज्दैछ भने किन त्यहाँ जानुपर्छ, भारतीय दूतावासमै किन? दूतावास त्यहाँ थुप्रै छन्, फेरि चाइनिज दूतावास छ, जापानिज छ, अमेरिकन थुप्रै छ नि त बाबा, भारतीयमै किन भन्ने कुरा आयो कि आएन? किट्टेरै भारतीय भन्ने कुरा आयो। अब तिमीलाई यदि सम्झनासम्म धेरै पहिला मैले नेपालको प्रत्येक प्रधानमन्त्री प्रत्येकपल्ट जब जब ऊ प्रधानमन्त्री हुन्छ भारत जान्छ भनेर तिमीलाई मैले भनेको थिएँ होइन। त्यो किन जान्छ त्यसैमा नै मलाई खुल्दुली थियो, त्यो खुल्दुली अझै पनि छ वास्तवमा। किन जान्छ? अनिवार्य जान्छन् तिनीहरू। अब मेरो लागि यो पनि त्यो एक किसिमको झट्का लागेको थियो कि मन्त्री पनि त्यहाँ त्यो हुनु पर्दो रहेछ भन्ने कुरा आयो कि। अनि त्यो तिमीले जुन भन्यो किन स्वीकार्नु भएन उहाँले हर्कजीले त्यो मन्त्रालय होइन, त्यो नस्वीकार्नु पर्ने कारण चाहिँ यो हो।
अनि मलाई तर मलाई चाहिँ कस्तो लागेको भने होइन, उहाँले त्यो स्वीकार्नु पर्थ्यो, त्यो विषयमा मैले अहिले प्रश्न थाहा पाएँ, तपाईँले भनिसकेपछि मैले त्यो प्रश्न थाहा पाएँ होइन। तर उहाँले अहिले हर्क सरले होइन त्यति राम्रो मान्छे, त्यति इज्जत पाएर बस्नुभएको छ धरानमा होइन, उहाँको धेरै राम्रो इज्जत छ धरानमा, धेरै मान्छेहरूले मन पराउँछन् धरान, इनरुवा, इटहरी होइन, सबैतिर मान्छेहरूले धेरैले मन पराउँछन् उहाँको काम गराई, उहाँको सबै राम्रो छ नि त। म आफै खुद देखेर आएँ, धेरै राम्रो छ उहाँको सबै कुराहरू। अनि आफैले अहिले त्यो फेसबुकमा के के कहिले बालेनलाई गाली गरेर, कहिले बालेनलाई पेज बारेर लेखेको हुन्छ, कहिले सुशीला कार्कीलाई लेखेको हुन्छ, कहिले कुलमान घिसिङलाई लेखेको हुन्छ होइन, नामै तोकेर लेखिरहनु भएको छ क्या। अब त पुरा नामै तोकेर लेखिरहनु भएको छ। म चाहन्छु हर्क सर यति राम्रो मान्छे हो होइन, उहाँले किन अरूलाई व्यङ्ग्यात्मक गरेर त्यसरी भन्नुहुन्छ, उहाँले नभन्नुहोस् होइन। आखिरी भन्नु नै छ भने पनि अब त्यो दिन आउला नि त, भन्ने दिन आउला। तर आफूलाई आफै अलिकति मतलब त्यो लेखाइहरूले चाहिँ हर्क सरलाई चाहिँ कस्तो मलाई त्यस्तो लागेको है होइन, त्यो लेखाइहरूले चाहिँ हर्क सरलाई चाहिँ अलिकति त्यत्रो ठुलो मान्छेबाट पनि मतलब अलिकति उहाँकै अलिकति केही भयो कि उहाँलाई मतलब मान्छेहरूले नराम्रो नजरबाट हेर्छन् कि जस्तो मलाई नराम्रो लागेको। उहाँले आफूले त्यसरी लेख्दै हुनुहुन्छ नि होइन। अब बालेनसँग त्यस्तो राम्रो थियो पहिला, अब उहाँ कुलमान घिसिङसँग पनि एक घन्टा भेटेर गफ गरेर आएँ भनेर आफै भन्दै हुनुहुन्छ, उहाँसँग पनि राम्रो थियो। अहिले आएर एकछिन अब अलिकति सहनु पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अलिकति धैर्य धारणा गरेर यो शब्दहरू चाहिँ फेसबुकमा जथाभावी नलेख्दै हुन्थ्यो, मतलब जे पाए त्यही नबोलिदिए हुन्थ्यो क्या। अलिकति त्यो अलिकति नबोलाइ चाहिँ अलिक त्यो लेखाइहरू हुन्छ नि अलिकति चसक्क मनमा भएको नि त, त्यो लेखाइहरू चाहिँ नलेखिदिनु भए हुन्थ्यो। किन यस्तो भनिदिनु भएको होला? रिस त उठ्यो होला उहाँलाई, रिस उठेको छ, किनभने अब दौडधुप गरेर जान्नुभयो गर्नुभयो, मलाई दिन्छन् भन्ने भयो होइन, हर्क सरलाई मलाई दिन्छन् नै भन्ने भएरै जानुभएको होला उहाँ होइन। राम्रो मान्नेमा गनिनु भएको छ उहाँ पनि, किनभने फर्स्ट बालनलाई भन्नुहुन्छ भने सेकेन्डमा हर्क साम्पाङ सरको पनि सुनिएको छ नि त, धेरै नै सुनिएको छ, धेरै राम्रो गरेछ। तर त्यो मलाई चाहिँ खटपट खटपट किन भएको र आज म भिडियो बनाउँदैछु भने प्लिज त्यो लेखाइहरू अलिकति हर्क सरले आफूलाई कन्ट्रोल गर्नुभयो भने धेरै नै राम्रो हुन्थ्यो क्या। त्यो लेखाइदिनुहुन्छ, अब मान्छेहरूले कसैले के के खाएर लेखेको पो होला भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो गाली सुन्नु पर्यो क्या। हर्क सरलाई मान्छेहरूले गाली गरेको पनि सुन्नु पर्यो नि त, यस्तो लेख्छ उस्तो लेख्छ, यस्तो भन उस्तो भन भनेर लेखो भनेर लेखेको सुन्नु पर्यो। त्यसले गर्दाखेरि आफूलाई नराम्रो लागेको, अब त्यो चाहिँ अलिकति हर्क सरलाई आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लागेको नि मलाई चाहिँ होइन। कता कता पढिन्छ, बिहान जुरुक्क उठ्यो फेसबुक खोलो, केही न केही आइरहेको हुन्छ, केही न केही आउँदाखेरि त अब त्यति राम्रो त्यति इज्जत पाएर बस्नुभएको मान्छेले होइन अलिकति त्यो सम्बन्धमा चाहिँ अब पहिला पहिलाका घुसाने मान्छेहरूलाई भन्नुभयो त्यो अलग कुरा हो, त्यो विषयमा मलाई बोल्नु पनि छैन होइन। तर अहिले आएर बालेन सरले त नराम्रो काम गरेको होइन, किन मलाई मनपर्ने मान्छे हो बालेन सर होइन, उहाँले त नराम्रो त कतै गर्नै भएको छैन। बालेन सर अहिले ननिस्किनु पर्ने कारण केही होला, केही कारण होला उहाँको होइन, केही कारण होला निस्किरहनु भएको छैन, अब कसरी बुझ्न सकिएको छैन। म धेरै हेर्ने मान्छे पनि होइन खासै, तर म चाहिँ यहाँ हर्क सरको चाहिँ अब तपाईँ धेरै हर्क सरको भक्ति भएको हुनाले अब त्यो हर्क सरको त प्रायः प्रायः आइरहन्छ नि त फेसबुकमा, अनि हेर्छु होइन, कस्तो मन खिन्न हुन्छ क्या आफैलाई, किन यस्तो लेख्नु भएको होला भन्ने जस्तो लाग्छ क्या। त्यसको उपाय त केही त तपाईँलाई आइडिया केही छ कि कसरी अब हर्क सरलाई मतलब
अब यस्तो प्रश्न टुङ्ग्याउ होइन, अलिकति फेरि लामो भने फेरि मलाई पनि गाह्रो हुन्छ कि सम्झिन गाह्रो हुन्छ।
होइन, मैले के भन्न खोजेको भने मैले त्यसको उपाय चाहिँ हर्क सरले आफैले आफैलाई के गर्नु पर्यो त भन्न खोजेको क्या मैले चाहिँ, के गर्ने त अब?
मैले बुझेँ, अब म उत्तर दिन्छु। होइन त्यही त, अब सुन न, अब उत्तर फेरि मलाई गाह्रो हुन्छ नि, सबै त्यो सबै वास्तवमा प्रश्न यो भने बुझ्न पनि गाह्रो हुन्छ नि त। अनि अब यसो छ कुरा मेरो बुझाइमा होइन, अब जस्तो अब हर्कजीले यस्तो नबोले हुन्थ्यो, यस्तो नलेखिदिए हुन्थ्यो, यो व्यक्तिको बारेमा नलेखिदिए हुन्थ्यो, त्यो व्यक्तिको बारेमा नलेखिदिए हुन्थ्यो भन्ने किसिमको कुरा यहाँ हर्कजीमा मात्रै लागु हुँदैन, सबैमा लागु हुन्छ समान रूपले होइन, कोही पनि त्यसमा अछुतो रहँदैन, सबैमा नै लागु हुन्छ नि त। अनि त्यो गर्दैमा यसरी सरसल्लाह दिएर गर्दैमा यदि हुने भए त यहाँभन्दा पहिला त नेपाल त बनिसकेको हुन्थ्यो। यसै गरी हर्कजी त भर्खर त आउनुभएको, 40 महिना भयो, त्यहाँभन्दा बेसी त भएको छैन, 40 महिना केही दिन भयो। त्यहाँभन्दा पहिला त हर्कजी हुन्न थियो यो दृश्यमा, तर अरूहरू थिए होइन। अनि अरूहरू पनि यसैको सल्लाह दियो होला। अहिले पो हर्कजी, बालेनजी, कुलमानजी भएर तिमी पनि सामेल छौ त्यसमा। तर 40 महिना अगाडि त अरूहरूले पनि सरसल्लाह यसै गरी दियो होला कि, बोल्नेले बोल्यो होला, सरसल्लाह दियो होला, काम गरेको पाइयो त, त्यसले काम गरेको त पाइएन होइन, पाउँदै पाइएन। र अर्को कुरा के आयो भने अब कसैले अब यस्तो नगर्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो, उहाँको चाहिँ यसले गर्दाखेरि उहाँको उचाइ घट्छ, यो घट्छ, ऊ घट्छ भन्ने किसिमको पनि गर्छन् होइन।
म त्यही लागेको मलाई पनि।
तर फेरि अर्को पक्ष छ, फेरि उसले भन्छ होइन ठिक छ, यो त हुनैपर्छ भनेर भन्छ कि। एउटा पक्ष छ त्यसले के भन्छ भने यस्तो भएन, हामी त हर्कजीको एकदमै ठुलो प्रशंसक हौँ, हर्क जे पनि गर्न तयार छौँ, ज्यानै फाल्न तयार छौँ, तर यो चाहिँ नगर्दै हुन्थ्यो, हामीलाई पनि चित्त बुझ्दैन, हामी यस्तो पछि लाग्ने व्यक्ति र पनि यस्तो गरिदिन्छ भन्ने एउटा पक्ष छ। मलाई भोइस मेसेज पनि आएको छ, लेख्ने लेखेको पनि छ, लेखेर तपाईँले कृपया सम्झाइदिनु भनेर पनि भन्नेले भनेछन्। तर के छ भने साथीमा अर्को पक्ष छ फेरि, त्यसले भन्छ होइन एकदम ठिक छ भन्छ होइन।
ए
भनेपछि अब हर्कजीले के गर्नु त, पेन्डुलम केही गर्दै नगर्ने,
हामीलाई त हर्कजीलाई गाली गरेको सुनेर होइन नराम्रो लागेको नि त।
सुन न होइन बुझेँ कि, तर फेरि उता राम्रो भन्ने पनि राम्रो भनेको छ नि त, राम्रो भन्नेले पनि राम्रो भनेको छन्, नभनेको होइन, अनि केही न केही त बोल्नै पर्ने हुन्छ। बोल्दाखेरि जे हो त्यही बोल्नु पर्यो। तिमी के सुन्न चाहन्छौ के? तिमी या अरू कोही पनि जसलाई नराम्रो लाग्छ उसले सुन्न चाहन्छ के? उसले सही सुन्न चाहन्छ। एउटा नेता सच्चा होस्, इमान्दार होस्, जे छ उसको भित्र जे छ त्यही नै बोलोस्, त्यसले हामीलाई नअल्मल्याओस् भन्ने भित्री मनको भावना हो भने त हर्कजीले त्यही नै गर्दै हुन्छ त्यहाँ। मेरो बुझाइमा चाहिँ हर्कजीले त्यही गर्दै हुन्छ। अनि जस्तो तिमीले भन्यौ अब हर्कजी जस्तो बालेनजी बोल्नु भएको छैन त्यो केही होला, केही नभएर बोलेको नबोलेको होला, केही होला, पर्ख्यौँ तिमी भनेछौ। त्यसै गरी हर्कजी पनि केही भएरै बोल्दै हुनुहुन्छ होला भन्ने सोच्नु पर्यो कि अब यहाँ, किनकि उहाँहरू भनेको चाहिँ एउटा नेता हो कि देश बनाउने अभियानमा निस्केका हुन् उनीहरू। हामीहरू चाहिँ घरको गर्जो टार्न पनि हामीलाई गाह्रो हुन्छ, हो कि होइन? घरकै गर्जो टार्न, घर परिवारमै आपसमै कुराहरू मिल्न हामीलाई गाह्रो भइरहेको हुन्छ। सानो सानो कुरामै हामीहरू अल्झिरहेको छौँ। उहाँहरू त्यो देश बनाउने अभियानमा लाग्नुभएको छ, पुरा नेपाल देश होइन। त्यसको लागि त उनीहरूको सोच, उनीहरूको काम गर्ने तौर तरिका, उनीहरूको कहाँ कहाँ को कोसँग के के गफ भइरहेको छ, के के सूचना पाइरहेछन् भन्ने कुरा त्यो उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन। केही कारण छ जसले गर्दाखेरि बालेनजी मौन हुनुहुन्छ होइन, हर्कजीको केही कारण छ जसले गर्दा उहाँ बोल्दै हुन्छ। हर्कजीको कारण खुलासा छ, उहाँ पुरापुर देशभक्त हो। यहाँभन्दा 32-33 महिना पनि एउटा भिडियो मैले बनाएको थिएँ, तिमीलाई मैले बिचमा भनेको थिएँ। त्यतिखेरै मैले के भनेको थिएँ भने हर्कजी र देशभक्ति, देशभक्ति र हर्कजीको बिचमा जोसुकै आओस्, जोसुकै आओस्, त्यसलाई हर्कजीले फ्यालिदिनुहुन्छ तुरुन्तै। त्यो जोसुकै होस् भने उत्तिकै मैले भिडियो बनाएको थिएँ र नामै तोकेर बालेनजीको पनि त्यो बेला मैले भनेको थिएँ, बालेनजी स्वयं भए पनि हर्कजीले गरिदिनुहुन्छ मैले भनेको थिएँ। त्यो भयो होइन। अनि अर्को कुरा के आयो भने यसैमा यसलाई अलिकति तिमीले त्यो लामो प्रश्न भएको हुनाले थोरै अलिकति जोडेर भन्न चाहन्छु। हर्कजी जब जब काठमाडौँमा आउनुभयो प्रत्येकपल्ट बालेनजीलाई भेट्नुभएको छ, प्रायः जसो भेट्नुभएको छ। भेट्दा त त्यहाँ गएर हेलो के छ हौ हालचाल, ल चिया खाउँ न भन्ने किसिमले त पक्कै पनि यो स्तरको व्यक्तिको त्यस्तो गफ गरेको हुँदैन। त्यहाँभित्र गएर हर्कजीले अब आफ्नो एउटा सङ्गठन बनाउँ अलग्गै, हामी मिलेर अगाडि बढौँ, यस्तो गरौँ भन्ने किसिमको कुराहरू भए र अन्य विषयमा पनि कुराकानी भयो होला। 5-7 पल्ट मैले भनेको भने हर्कजी स्वयंले भन्नुभएको छ। अब त्यो अब त्यहाँ त्यो सङ्गठन बनाऊ, पार्टी खोलौँ, अगाडि बढौँ भन्नु बाहेक अन्य कुरा पनि त भयो होला, पक्कै पनि भयो नै होला होइन।
भयो होला।
त्यो त्यस बिचमा बालेनजीले हर्कजीको मन पक्कै छाम्नुभयो, हर्कजीले पनि बालेनजीको मन पक्कै छाम्नुभयो, नछामेको होइन होइन, किनकि त भयो। अनि यतापट्टि काठमाडौँ आउँदाखेरि जब यो भयो त्यो बेला हर्कजीले बालेनजीलाई फोन गर्नुभएको छ कि यदि बालेनजी अब अगाडि नआउने हो भने म आउँछु नि त भनेपछि हर्कजीले बालेनजीलाई फोन गर्नुभएको छ होइन?
ए कुरा भएको रहेछ, फोन गर्नुभएको रहेछ।
फोन होइन, फोन गर्नुभयो तर बालेनजीले फोन उठाउनु भएन कि,
ए
फोन उठाउनु भएछ। किनकि हर्कजी म गर्न तयार छु भनेर भन्ने हुन्छ। जेनजीको एउटा खास समूहले उहाँलाई समर्थन पनि जनाइरहेछ। अनि बालेनजी आफू स्वयं नगर्ने भइसकेपछि त बालेनजी राम्रो साथीको एउटा मित्रको हिसाब किताबले बालेनजीले मलाई समर्थन गर्दा भइगयो त्यस अवस्थामा भन्ने उद्देश्यले फोन गर्नुभयो, तर बालेनजीले उठाउनु भएन। त्यसले गर्दा मनमा चसक्क त भयो नि त, चसक्क भयो कि। अनि यसपछि अब जुन सबै भयो, जस्तो तिमीले पनि देख्यौ होला बालेनजी त्यो शान्ति जुन उनीहरूले चाहिँ मैनबत्तीहरू बाले त्यहाँ भाइ बहिनीहरूले त्यहाँ पनि गएको बालेनजी देखिनु भएन, अनि सब यात्रामा पनि देखिनु भएन, आर्यघाटमा पनि उहाँ देखिनु भएन, अरू कहीँ पनि देखिनु भएन। सुशीला कार्कीजीको त्यहाँ दस्तखत गर्ने ठाउँमा त्यहाँ एक ठाउँमा त्यहाँ देखिनु भएको छ, त्यो देखिनु भएको छ, अरू केही पनि होइन। अनि अहिले आएको जो गृहमन्त्री हुन्छ त्यो गृहमन्त्री चाहिँ वास्तवमा बालेनजीको वकिल हो, बालेनजीलाई सल्लाह दिने होइन वकिल व्यक्ति हो, बालेनजीको सल्लाहकार हो।
ए
अनि चाहिँ स्वाभाविक रूपमा त्यो व्यक्ति चाहिँ बालेनजीको मान्छे हो भन्ने प्रष्ट त्यसले चाहिँ बताउँछ, त्यसले त्यो बताउँछ नि त। अनि अब मान्छेलाई पढ्दाखेरि बालेनजी आउनु भएन, यता जेनजीको जुन तिनीहरूको चाहिँ मृत्यु भयो उनीहरूलाई खास राहत पुग्ने खास त्यस्तो केही अहिलेसम्म आएको छैन कि, उनीहरूको घाउ चाहिँ जुन दुखेको घाउ छ त्यो घाउ चाहिँ भरिएको छैन। अनि त्यो अब यस्तो विषम परिस्थितिमा जस्तो सिंहदरबारमा आगो लाग्यो त्यहाँ दमक पुगेको छैन, दमक पुगेको छैन नि त होइन, थाहा भएको कुरा हो।
त्यही त, दमकल पुग्दै पुगेन, पानी।
सेना त्यहीँ छ, सेना बाहिर बेलामा आएको छैन होइन, दमकमा त्यो आगो लागेको छ, त्यो सिंहदरबार मात्रै होइन वरिपरि थुप्रै ठाउँमा दमक देखिएको छैन, देखिएको छैन।
त्यही त, अचम्मै भयो त्यो पनि।
अनि ती सबै कुराले गर्दाखेरि अब हर्कजी भनेको एकदम नै त्यो असाध्यै खाँटी देशभक्त हो कि, त्योभन्दा परेको देशभक्त अरू कोही पनि छैन। 24 क्यारेट सुन होइन, त्यो भएको उहाँले मलाई मन्त्री बनाएन भन्ने किसिमले उहाँको त्यो रुष्ट भएको होइन,
तर त्यहाँ देख्दाखेरि पढ
मानिसहरूले त्यसरी बुझ्छन्, नेपालको राजनीति त्यस्तै छ नि त।
त्यसरी बुझेको छ नि त। मलाई म अब मान्छेले अब कतिले भन्दाखेरि गाली गरेका छन्, त्यो मान्छे को हो र त्यसलाई मन्त्री बनाउनु पर्छ भनेका छन् होइन।
नेपालको राजनीति
अनि त्यस्तो
नेपालको राजनीतिमा तिमी हामीले अहिलेसम्म बुझिआएको के भने प्राय प्राय मान्छेहरू त्यो मन्त्री पदको लागि नै दौडधुप गरिरहेको भने हामी पाएका छौँ। अहिलेसम्म त त्यही नै देखिएको छ। तर हर्कजी यहाँ अपवाद हो। हर्कजी मन्त्री त अहिले पनि त के अरे जलस्रोत मन्त्री त श्रम मन्त्री त दिएकै छ नि त, त्यस्तै हो नि त। एउटा नगर प्रमुख भएर बसेको मान्छे अचानक मन्त्री पद ठुलै कुरा हो, ठुलो फड्को हो होइन। तर उहाँले त मान्नु भएको छैन, किनकि उहाँ मन्त्री बन्ने खोज्ने उद्देश्य त्यहाँ होइन। त्यहाँ गइसकेपछि केही गर्न सकौँ, तुरुन्तै केही गर्न सकौँ कि ए नियम कानुन के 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 हजार थोक भन्छन्, नियम कानुन बिना पनि सुशीला कार्कीजी मन्त्री के अरे प्रधानमन्त्री बन्नुभयो। नियम कानुन बिना थुप्रै कामहरू त्यहाँ भइरहेछन् होइन। त्यहाँ सिंहदरबार पनि जलाइयो, गोली पनि ठोकियो केटाकेटीलाई, स्कुलमा विद्यालय पढ्ने केटाकेटीलाई टाउकोमै हानियो, छातीमै हानियो। त नियम कानुन हेरेर बस्ने हो भने त यसो त हुँदैन। त्यस्तो सोच राख्ने मान्छे चाहिँ हर्कजी हो। अब सिध्याउँछु, अब तिमीले कुलमानजीको कुरा पनि गर्यौ। कुलमानजीको पनि मैले हेरेछु त कुलमानजीलाई हर्कजीले कुलमानजीकै घरमा गएर हर्कजीको भेट भएको छ, स्वयं आफू जानुभएको छ र त्यहाँभित्र केही गफ भयो, गफ भएर बाहिर आउनुभयो। बाहिर आएर कुलमानजी र हर्कजी दुवैजनाको त्यहाँ पत्रकार सम्मेलन भएको छ। अनि त्यो मैनबत्ती बालेको जुन ठाउँ उनीहरूले बालिरहन्थे, जुन ठाउँमा त्यो भएको छ, त्यहाँ पनि कुलमानजी र हर्कजी दुवैजना देखिनु भएको छ, नदेखेको होइन। त त्यहाँ कुलमानजीको घरभित्र अहिले पछिल्लो पोस्ट हर्कजीको आएको छ। के भन्नुभएको छ हर्कजीले भने त्यहाँभित्र चाहिँ अब यस्तोमा चाहिँ म मन्त्री बन्न जान्न, इमेज खराब किन गर्ने, म जान्न भन्ने किसिमको कुलमानजीले कुराकानी गर्नुभएको छ हर्कजीसँग। 24 घन्टा नभित्रै उहाँ चाहिँ मतलब मन्त्री बन्नुभयो। भनेको मतलब इमान सत्य कुरा त्यहाँ बोलियो, हर्कजीले प्रष्टै भन्ने हुन्छ, कुलमानजीले काट्नु पर्यो नि त।
सही कुरा थियो त त्यो।
कुलमानजीले यस्तो यस्तो केही कुरा भएको छैन भने आउनु पर्यो कि त। हर्कजीले सिधै प्रष्टै भन्ने हुन्छ। हर्कजी मान्छे सत्य बोल्ने मान्छे हो, अहिलेसम्मको त्यही देखिएको छ। हर्कजी झुटो बोल्ने मान्छे होइन। यदि त्यो होइन भने कुलमानजीले आएर भन्नु पर्यो यो होइन, हर्कजीसँग मेरो यस्तो कुराकानी भएको छैन, उहाँले आएर त्यो हिम्मत देखाउनु पर्यो। होइन भने त हर्कजी भन्ने हुन्छ यहाँ भएको थियो भनेर बकाइदा भन्नुहुन्छ। अनि स्वागत नेपालजीसँग पनि हर्कजीको कुराकानी भएको थियो होइन, यस्तो मलाई त रुन मन लाग्छ भनेर भन्नुभएको थियो। अनि कुलमानजी त 24 घन्टा नबित्दै मन्त्री बनिसकेपछि एकातिर कुरा एउटा काम अर्को भन्ने भयो नि त, भने भएन। जुन व्यक्तिलाई एउटा आश देखाएर आश लागेर जानुभएको थियो के अरे हर्कजी भेट्नलाई कुलमानजी, केही भइहाल्छ कि उहाँहरू मिलेर अगाडि बढ्नुहुन्छ कि भनेर, यहाँ त कुलमानजीले त्यो गर्ने हो।
तर एक दुई दिन
विश्वास रहेन कि विश्वास
तर हर्क सरले एक दुई दिन त केही थाहा पाउनको लागि पनि एक दुई दिन पर्खेको राम्रो हुन्थ्यो होला नि, यसरी लेखिहाल्नुभन्दा अगाडि।
यस्तो नि, तिमी र म अहिले गफ गर्दैछौँ, ठ्याक्क तिमी के सम्झ्यौ भने तिमी कुलमान घिसिङ हो, म प्रसन्न, म चाहिँ हर्क साम्पाङ हो, तिमी र म बसेर गफ गर्छौँ। अनि तिमीले के भन्दैछौ भने यो अहिलेको विषम परिस्थितिमा यस्तोमा म जान्न मन्त्री भन्न, किनभने मेरो राम्रो इमेज छ, मैले चाहिँ त बिजुलीमा त्यस्तो राम्रो काम गरेँ, यस्तो राम्रो मेरो इमेज छ, त्यो भएको हुनाले मान्छेले मलाई प्रधानमन्त्री पनि बन्ने लायकको मलाई देखे, त्यो स्तरमा मैले पनि गरेको हो होइन, त्यो देखेँ। अनि चाहिँ विभिन्न ठाउँमा मैले घुमेर आएँ, विभिन्न मान्छेसँग अहिले उज्यालो नेपाल भनेर सुरु पनि गरेको छु। अनि मान्छेको चाहिँ मैले विचार पनि बुझेको छु, सबैले राम्रो मानेको छन्, मेरो राम्रो इमेज छ, त्यस्तोमा म जान्न भनेर तिमी भन्दैछौ, तिमी भन्नाले कुलमान घिसिङ होइन, तिमी भन्दैछौ अहिले मलाई, म हर्क साम्पाङ मैले सुने ए भन्ने कुरा बुझ्यो नि त, यस्तो रहेछ साथीको कुरा भन्ने बुझ्यो। तर 24 घन्टा नबित्दै तिमी म गयो भने त अहिले तिमीले मलाई जुन भन्दैछौ यसको मतलब ढाँटेको भने बुझियो, ढाँटेको भने बुझ्यो। कि त मन्त्री बन्न जानुभन्दा पहिला हर्कजी तपाईँसँग मेरो यस्तो कुराकानी भएको थियो, घरमा यस्तो यस्तो कुराकानी भएको हो, नभएको होइन, भएकै हो, तर यसबिचमा यस्तो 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 परिस्थिति भयो र म जानै भएँ है, म क्षमा चाहन्छु, त्यो बेला तपाईँलाई मैले भनेको छु होइन, त्यो बेलासम्म चाहिँ मेरो त्यस्तो थिएन, तर यस बिचमा अन्य कुराहरू पनि आए, अरू साथीले यस्तो यस्तो कुरा राखे होइन, यहाँ यो ठाउँबाट मलाई यस्तो यस्तो फोन आयो, सबै कुरा बुझ्दाखेरि गएको नै ठिक हुन्छ भन्ने मलाई लाग्यो, म जाँदैछु, तपाईँलाई कम्तीमा एउटा जानकारी दिउँ भन्ने किसिमको एउटा त्यो जुन हुनु पर्यो कि त त्यो भएको भए पनि कुरा मिल्थ्यो कि त्यो भएको छ भन्ने किसिमको कुरा आएको छैन, कि त कुलमानजीले भन्नु पर्यो, मैले भनेको थिएँ हर्कजीले झुट बोल्दै हुन्छ, हर्कजीले भनेको कुरा ठिकै हो, तर त्यसपछि हर्कजीलाई मैले फोन गरेर यो पनि भनेकै हो भनेर आएर भन्नु पर्यो होइन भने त अगाडि कुरा एउटा गर्यो, बिचमा कतै कुनै जानकारी दिएको छैन, केही भनेको छैन, सिधै गयो, यो त घर चलाए जस्तो कुरा होइन नि त। त्यो भएर अनि कुलमानजीको बारे पनि अब फेरि हर्कजी फेरि कस्तो पनि उदाङ्गो हो कि पुरै उदाङ्गो नाङ्गो व्यक्ति हो कि पुरा प्रकट हो, अनि झ्याम झ्याम भन्नुहुन्छ, अनि भनेको हुनाले तपाईँ तिमी हामी थाहा पाइरहेछौँ अहिले र हामीले गफ गरेछौँ, अब नभएको भए जस्तो कुलमानजीले भन्नुभयो भने किन थाहा छैन किन के यो हो कि त्यो हो कि त्यो हो कि त्यो हो कि हामीले अनुमान गर्नुपर्ने हुन्छ होइन। बालेनजीको पनि हामीले अनुमान गर्नुपर्ने हुन्छ। हर्कजीको यो छ भन्ने प्रश्न थाहा भयो कि तिमी हामीले जनताको हिसाब किताबले नेताले हामीलाई प्रश्न पार्दै यो हो भनेर।
त्यही त त्यो हो। अब मैले त होइन, अब सब म त अब केही कुरा गल्ती गरेँ भने त म माफी माग्न चाहन्छु होइन। पहिला त पहिलो कुरा जब जब फेसबुक खोल्छु तब तब हर्क सरको अलिकति मान्छेहरूले नराम्रै कुरा गरेको सुन्छु। हिजो अस्तिको मान्छे आएको धेरै वर्ष भएको छैन, धेरै पुरानो मान्छे होइन हर्क सर। अहिले आएर जथाभावी फेसबुकमा बोल्ने हाल्ने, उहाँले किन आफूलाई के सोच्दै हुनुहुन्छ भन्ने कुरा पनि मान्छेहरूले गर्छन् नि त, त्यहाँ देखिन्छ नि त पढेको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले पनि अब आउनुभएको 2-3 वर्ष 4 वर्ष हुन लाग्यो होइन उहाँ अगाडि बढ्नुभएको। अनि त्यसले गर्दाखेरि पुराना पुराना मान्छेहरू अब यी अगाडि भएका त अब छँदैछन्। अन्त यो फेसबुकमा नराम्रो नराम्रो मान्छेहरूले कमेन्ट गरेको देखेर मलाई चित्त नबुझेर किन हर्क सरले आफूलाई आफैलाई किन त्यस्तो बनाउनु भएको होला, उहाँ त धेरै राम्रो मान्छे हो, धेरै ठुलो मान्छे हो, आखिर बोल्दाखेरि मान्छेहरूले यस्तो नराम्रो नराम्रो कुरा गर्दा रहेछन्, उहाँलाई चाहिँ जति पहिला सम्मान थियो त्यति अहिले सम्मान पाउनुहुन्न कि भन्ने मलाई डर लागेको मात्रै हो होइन, अरू केही पनि होइन। र तपाईँ सपोर्ट गर्नुहुन्छ हर्क सरको, मलाई त धेरै कुरा थाहा छैन र म पनि सपोर्ट त गर्छु, मैले नगर्ने होइन, तर म जति तपाईँ लागि पर्नुहुन्छ म त्यति त लागि पर्दिनँ, मलाई धेरै कुरा थाहा हुँदैन। त्यसै कारणले आज म यो विषयमा तपाईँलाई सोधेको, म प्रश्न भएँ। तर मैले त्यो फेसबुकमा हेरेको कुराहरू अब मैले देखेर भनेको हो, मैले गल्ती गरेँ भने म माफी माग्न चाहन्छु।
होइन, त्यही त भने नि, अब के छ भने जहिले पनि अब त्यो यो भन्नु कस्तो भने स्वाभाविक हो कि स्वाभाविक हो त तिमी मात्रै होइन, धेरैको प्राय प्रायको यस्तै हो। किन त्यस्तो हो भनेर भन्दाखेरि उनीहरूले फेसबुकको केही पोस्टहरू मात्रै हेरिरहेका छन्। ए यो पोस्ट आयो, हेर्दै हेर्दै अर्को पनि आइसक्यो होइन, अनि त्यो पढ्न पाएर भइसक्यो भने फेरि अर्को पनि आयो, के हो यो मान्छे बौलायो भनेपछि हुन्छ, उनीहरूले त्यही मात्रै हेर्छन्।
फेरि एकै दिनमा 4-5 वटा 6-7 वटा हालिरहेको हुन्छ कि।
मैले हेर्दाखेरि हर्कजीले त्यो कार्यकक्षमा कसरी काम गर्दै हुन्छ होइन। हर्कजी त्यसपछि कहाँ जानुभयो? कार्यकक्षबाट कहाँ जानुभयो? सिधै काम गर्न जानुभयो। त्यसपछि कहाँ जानुभयो? सिधै अर्को ठाउँमा जानुभयो। त्यसपछि बेलुका कहाँ जानुभयो? गिटार लिएर बस्नुभयो, हामीले केही भन्ने हुन्छ। त्यसपछि फेरि फेसबुकमा केही लेख्ने हुन्छ। भोलिपल्ट बिहान कहाँ? ग्रिन टीमा, त्यहाँ पनि केही भन्ने हुन्छ, त्यहाँ रकम सङ्कलन भइरहेछ। अनि त्यो दिन कुन दिन पर्यो? ल त्यो दिन चाहिँ के अरे बिहिबार पर्यो, सफाबार, सफाइको कार्यक्रम हुँदैछ। अनि अर्को यदि त्यो दिन शुक्रबार हो भने शुक्रबार उतापट्टि अलग्गै त्यो लागु पदार्थ औषधिको त्यो बेचबिखनको विरुद्धमा त्यो अभियान पनि चल्दैछ। अनि यतापट्टि अब जस्तो कस्तो तिमी हेर न, काठमाडौँमा त्यो भयो, धरान जानुभयो, धरानमा गएर त्यहाँ बाकायदा त्यहाँ अन्तर्वार्ता दिनुभयो, त्यहाँ उहाँ त्यहाँ थाम्न सक्नु भएन आफूलाई, उहाँका त्यहाँ रुनु पनि भयो। अनि त्यसपछि उता कार्यकक्षमा जानुभयो, त्यहाँ काम गर्नुभयो, त्यो बजेट त्यहाँ कार्यपालिका बैठक बस्यो, कार्यपालिका बैठक पनि बस्यो, धीर गम्भीर उस्तै त्यहाँ सुई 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 त्यो के गर्नुपर्ने गरियो, त्यहाँ बजेट पनि पारित भयो। अनि त्यहाँ अब अहिले चाहिँ नयाँ एउटा नयाँ सानो खालको एउटा टिपर किन्ने कुरा पनि त्यहाँ उहाँ लिएर आउनुभयो होइन, त्यो पनि पारित त्यहाँ भयो। कतिको सोचिरहेको रहेछ कि भित्रभित्रै। अनि फेरि उता नगरसभा पनि भयो, शनिबारको पनि उता श्रमदान पनि भयो। काम रोकिएको छैन। गजब के छ भने काम रोकिएको छैन। अनि मैले अघि दिउँसो त्यहाँ कुन चाहिँ त्यो के नामको त्यो टिभी हो, विराटनगरको हो क्यार होइन, उहाँको चाहिँ त्यो पडकास्ट थियो, त्यसमा चाहिँ अन्तर्वार्ता हर्कजीको थियो कि त्यहाँ पनि जानुभएको छ, त्यहाँ पनि भ्याउनु भएको छ, सबैतिर गर्नुभएको छ। त एउटा नेताबाट हामीले खोज्ने के भनेपछि यही। अनि जुन घटो अनि अरूहरूले बोल्दाखेरि चाहिँ त्यो सबै कुरा हेरेको हुँदैन कि उसले, अरूहरूले सबै कुरा राम्ररी हेरेको बुझेको हुँदैन। अरूहरूको त कस्तो हुन्छ भने बालेनले के भन्ने हुन्छ, अनि उता रविले के भन्यो, अनि यता गगनले के भन्यो, अनि यतापट्टि उसले ज्ञान साईले के भन्यो, दुर्गाले के भन्यो, डाक्टर सुरेन्द्र केसीले के भन्यो, हर्कले के भन्यो, यत्रो व्यक्तिले के के भने के के भने भन्ने कुरा सबै कुरा बुझ्न सकिन्छ र? त्यति क्षमतावान व्यक्ति हामी हो र? त्यस्तो क्षमतावान व्यक्ति हामीहरू होइन।
सक्नु होला।
ओलीजीले के गर्यो, प्रचण्डले के गर्यो, एउटै व्यक्तिले ओलीको बारेमा पनि बुझ्दैछ, प्रचण्डको बारेमा पनि बुझ्दैछ, रविजीको बारेमा पनि, बालेनजीको बारेमा पनि, सुशीला कार्कीको बारेमा पनि, सबैतिर स्वागत नेपालको सबैतिर उसले बुझ्दैछ। त्यो भनेको चाहिँ कस्तो हो भने अब दुई चारवटा बोली समातेर यस्तै हो, दुई चारवटा बोली हेऱ्यो, दुई चारवटा बोली समातेर एउटा चाहिँ निष्कर्षमा पुग्यो, त्यस्तो होइन, त्यसरी हुँदैन। म भनेको पुरा पुरा हर्क साम्पाङजी, मलाई अरूको विषयमा मलाई मतलबै छैन, मलाई हेर्नु छैन अलिक अरू कसैले केही गरेको छ।
उसो भने एउटा कुरा सोधिहाल्छु तपाईँलाई होइन, लास्ट है। अब यो किन मलाई तपाईँ बुझेँ, धेरै कुरा बुझेँ, धेरै प्रष्ट भएँ होइन। मैले चाहिँ मेरो चाहना चाहिँ तपाईँलाई भनिहालेँ, मैले मेरो खालि त्यति मात्रै चाहना हो कि उहाँले आफूलाई सम्हाल्नुहोस् भन्न चाहन्छु, त्यो मात्रै हो मेरो चाहना त होइन। तर तपाईँको चाहिँ तपाईँ चाहिँ त्यस्तो हर्क सरले लेखेको कुराहरू पढ्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ त? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त उहाँलाई?
होइन, मलाई पनि अलिक चसक्क त हुन्छ, तर तुरुन्तै के पनि हुन्छ भने एउटा अपवादको रूपमा एउटा नेता प्रकट भएको छ नेपालको इतिहासमा, अपवादको रूपमा, सम्पूर्ण रूपमा अपवाद, बोली चाली व्यवहारहरू सबै कुराहरू होइन, एउटा नेताको आकार प्रकार जीव ज्यान सबै हिसाब किताबले भन्यो भने एकदमै पृथक, एकदम अलग व्यक्ति हो कि। अनि त्यो व्यक्तिले यो लेख्दैछ होइन, त्यो व्यक्तिलाई मैले यहाँ चाहिँ भोजको आयोजना गरेँ, यो मैले अझै हटाएको छुइनँ, हटाएको छुइनँ नि, अझै हटाएको छुइनँ मैले। अनि मैले प्रष्ट भन्दैछु, यही व्यक्ति हो जसले चाहिँ नेपाललाई सतीको श्रापबाट उन्मुक्ति दिलाउन सक्छ भनेर म भन्दैछु। केही सोचेर, केही बुझेर, केही जानेर म भन्दैछु नि त होइन। त्यो स्तरमा मैले मानिसको व्यक्तिले त्यो लेख्दैछ भने त्यहाँ केही त पक्कै पनि छ। त्यस कारणले मैले चाहिँ अलिकति शान्त रहनुपर्छ, मैले पर्खेर हेर्नुपर्छ, चुप लगाएर बस्नुपर्छ। यत्तिकै मैले चाहिँ एकदम नै त्यो निष्कर्षमा पुगिहाल्नु हुँदैन। केही छ, केही भएरै त्यो
अनि तपाईँलाई त्यो हर्क सरलाई गाली गरेको गरेको वर्डहरू सुन्दाखेरि मन तपाईँलाई कस्तो लाग्छ त? अनि
कस्तो पनि लाग्दैन, त्यो सामान्य हो। मलाई त गाली गर्छन्, मलाई नै गाली गर्छन्, तिमीले यहाँ अहिले अलिकति हर्कको बारेमा विरोधमा केही भनिदेऊ न, तिमीले नै गाली गर्न थाहा छैन।
विरोध त किन गर्नु, बिचरा हर्क सर त्यति राम्रो मान्छे हो होइन, उहाँलाई चाहिँ मैले विरोध गर्ने पक्ष कुनै केही नै छँदै छैन नि।
होइन, मैले एउटा उदाहरणको कुराकानी गरेको नि, मैले एउटा तिमीलाई एउटा उदाहरण भन्छु, एकदम भर्खरै कुरा हो। हिजै मैले ज्वाइँलाई देखाएँ पनि, हिजै मैले ज्वाइँलाई देखाएँ, उदाहरण कुरा हो। एकजनाले हर्कजीको बारेमा केही लेख्नुभएको थियो, त्यस्तो नराम्रो केही लेखेको थिएन, अन्तिममा हर्कै लेखेको थियो कि। मैले के लेखेको थिएँ भने हामीले घृणा फैलाउन बन्द गर्नुपर्छ, stop it right now immediately, होइन, इमिडिएटली रोक्नु मैले भनेको थिएँ। अनि त गरे त हर्के नै हो भनेर लेखेको थियो कसैले, होइन। अनि त्यसको उत्तरमा मैले के लेखेँ भने तपाईँले एउटा व्यक्तिको नाम राम्रोसँगले बोल्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न भनेपछि वास्तवमा चाहिँ कसले चाहिँ यहाँ चाहिँ त्यो घृणा फैलाउँदैछ भनेर त्यो व्यक्तिलाई मैले त्यसरी प्रतिक्रियामा लेखेँ कि। भनेपछि मेरो आशय के भने वास्तवमा तपाईँ नै फैलाउँदै हुन्छ, एउटा व्यक्तिको नाम ढङ्गले लिन सक्नुहुन्न भने त घृणा फैलाउने कसले हो? हर्क नाम हो, हर्क तपाईँ भन्न सक्नुहुन्न त हर्के भनेको म त घृणा गरेको हो नि त। त्यो भएपछि अनि त्यो व्यक्तिले अर्को 8-9 जना मान्छेले धेरै कुरा लेखे, अनि उहाँले पनि एक समय फेरि के कुरा थप्नुभयो, त्यो 17-18 त पुगेको थियो कि त्यो 17, सुन्नु न, 17-18 सुरु भएको थियो।
हो
तर केही समयपछि त्यो व्यक्तिले त्यसलाई डिलिट गर्यो। अब त्यो कमेन्ट त्यहाँ गएर पढ्ने पनि त्यहाँ छैन, त्यो जसले सुरुमा हालेको थियो उसले थाम्न सकेन कि, उसले थाम्न सकेन।
त्यसरी नै।
ऊ यदि सच्चा भएको भइदिएको भए उसले थाम्थ्यो होला, ऊ आफ्नो कुरामा अड्थ्यो होला, ऊ थिएन। किनकि अब यहाँ हर्कजीलाई कसैले गाली गर्यो भने अब मैले त के भनेको थिएँ भने हामीले तुरन्तै घृणा फैलाउन बन्द गर्नुपर्छ भनेर मैले भनेको थिएँ बाबा, होइन। अनि त अर्कैले भनेर उहाँले लेखिदिनु भयो, कसैले लेखिदियो, त्यही त मैले त उहाँलाई गाली गरेको थिएन, त उहाँले त्यसरी त्यो भन्नुभयो होइन। तर हर्के भन्छ मेरो आस्थाको केन्द्र हो हर्क साम्पाङजी, मेरो आस्थाको केन्द्रलाई कसैले आएर यहाँ गाली गर्छ भने त्यो त मलाई पनि चित्त बुझ्दैन नि, मैले पनि त्यो व्यक्तिलाई त गाली गर्न सक्थेँ, तैँले को हो यस्तो भन्ने बेला म भन्न सक्थेँ।
अनि
मैले भनिनँ, मैले सिम्पली के भने भने तपाईँ नाम त त्यसले राम्रो राम्रो लेख्न सक्दै हुन्न होइन, तपाईँलाई नाम लिन अप्ठ्यारो परेछ भनेपछि वास्तवमा कसले चाहिँ त्यो काम गर्दैछ त यहाँ घृणा फैलाउने भनेर भनेको। त्यहाँ 5, 8, 9वटा सरर चलो, त्यहाँ कमेन्ट कतिवटा छ भने यसो हेर्दाखेरि 29वटा कमेन्ट मैले देखेँ होइन। 29वटा कमेन्ट पढ्न खोज्छु छैन, जम्मा 7वटा मात्रै छ कि, उसले डिलिट गरिसकेको छ कि जसले हालेको नि। ज्वाइँले मम्मीले त्यो लगमा गएर पुरा लग पनि हेरौँ कि त्यो लग भन्ने हुन्छ नि एउटा, त्यो लग नै बगेर गएर हेरौँ, हिस्टोरी गरेर हेरौँ, त्यो डिलिट गरिसकेको छ कि। त्यो भन्नु खोजेको थियो कि गाली त मान्छेले जे गर्दा पनि गाली गर्छ, के गर्ने हो त्यहाँ, ऊ भाइ केही छैन।
त्यही लागेको मलाई चाहिँ होइन। अब मेरो भन्नु त्यति नै हो, मलाई अरू कुरामा कुनै त्यस्तो केही छैन होइन। अब नेपालमा त्यो भइरहेछ, हामीले यहाँबाट गर्ने केही होइन। अब तपाईँ पुरा तपाईँले गर्नु सक्ने अलिकति सहभागिता गर्नुपर्छ।
अब यहाँ कसैले भन्छ यही विषयमा म अलिक थपिदिइहाल्छु। यहाँ केही साथीहरूले मलाई लेखेर पनि भन्नुभएको छ, लेखेर पनि हर्कजीले यो नगर्दै हुन्थ्यो, त्यो तिम्रै बोलीमा मोटामोटी होइन, नगर्दै पनि हुन्थ्यो।
मैले
अनि चाहिँ यसले गर्दाखेरि थुप्रो छन् नि, अब यसले गर्दाखेरि उचाइ पनि घट्छ, यो हुन्छ ऊ हुन्छ भनेपछि मलाई कसैले भोइस मेसेज पनि छोडेको छ, मलाई छ, त्यो म तिमीलाई अघि भर्खर मैले सुनाएँ होइन, अघि भर्खर मैले सुनाएँ, त्यो छ, त्यो सब कुरा आफ्नो ठाउँमा छ।
म त म मात्रै होला भन्दै थिएँ, अरू पनि छन्। ए ए अघि भन्ने त्यो।
तर कुरा के छ भने यहाँ हर्कजी मन्त्री बन्ने अभियानमा हुनुहुन्न, पार्टी ठुलो बनाउने, त्यसपछि मन्त्री बन्ने, आफ्ना मान्छे उहाँ पुर्याउने, एमाले काङ्ग्रेसलाई हटाउने, मै राज गर्ने भन्ने अभियानमा हुनुहुन्न। हर्कजीको अभियान भनेको देश बनाउने अभियान हो होइन, त्यो गर्ने अभियान हो कि स्वतन्त्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर तिमीहरू, अहिलेकै मान्छेले गर्छौ भने गर, म भिड्छु, जिते भने जिते, हाऱ्यो भने तिमीहरू घरमा आएर एक वर्ष म काम गरिदिन्छु, फोकटमै काम गर्छु, भात पनि म आफ्नै पैसाले खान्छु भनेर भन्ने हुन्छ भन्नुभएको थियो होइन। अनि चाहिँ अब के अरे त्यो भन्ने व्यक्तिले त अब के चाहँदैछ भने नेपाल बनाउन चाहँदैछ कि।
अब हर्क साम्पाङले अब के अब अहिले त्यो प्रत्यक्ष निर्वाचित कार्य प्रमुख हुनु भने जित्छु नै भनेको छ त, कुनै पक्कापक्की छ, ग्यारेन्टी छ?
ग्यारेन्टी त छैन नि त, के ग्यारेन्टी छैन, छैन।
ग्यारेन्टी त छैन नि, र पनि भन्नै हुन्छ। भनेको मतलब आशय के भने त्यो हुनु पर्यो भन्न खोज्यो कि त्यो भयो भने त्यसले गतिलो काम गर्छ। यो जुन एकदम नै सांसदहरू खरिद बिक्री भएर घरि ऊ मन्त्री घरि ऊ मन्त्री घरि ऊ मन्त्री भएछ, त्यो कुरो रोकिन्छ। त्यो कुरा मात्रै रोक्यो भने धेरै ठुलो काम हुन्छ भन्ने प्रमुख आशय त्यो हो होइन। त्यो पनि सङ्गठन त अहिलेसम्म त हर्कजीले बनाइसकेको छैन, बनाउने बेला हुन्छ, दर्ता गर्ने बेला हुन्छ। त्यो त उहाँले भन्थालेको 1.5-2 वर्ष अगाडिदेखि नै हो के आशय त्यो कि उहाँको आशय, उहाँको उद्देश्य भनेको चाहिँ हाम्रो देश किन गरिब, सबै धनी भइसके, अरूको मोबाइल चलाउनु पर्ने, अरूको लुगा लाउनु पर्ने होइन। अब यहीँ तिमी हामी पनि यहीँ पनि हेर न होइन, अनि त्यो लुगा फाटो पनि जुत्ता पनि अरूको खानेपिने पनि सबै कुरा अरूको के, आफ्नो के छ भन्दा आफ्नो चाहिँ त्यो जिउ मात्रै छ, भित्र भुँडीमा खानेकुरा पनि त विदेशीकै छ कि त्यो भुँडीमा पनि भनेपछि जे खाइयो त्यसैले रगत बन्ने हो, त्यो रगत पनि विदेशी भइसक्यो अब त। अनि यो यस कुरामा चाहिँ हामी पनि त बाबा दुनियाँले अरूले गर्ने हामी चाहिँ किन गर्न सक्दैनौँ, गर्न सक्छौँ भन्ने त्यो हो कि उहाँको नि होइन। त्यस रूपमा बुझ्नेले त्यो गाली गर्दैन, जसले गाली गर्छ उसले त ऊ चाहिँ भयङ्कर देश ठुलो देशभक्त हो भन्ने ठान्छ आफूलाई।
त्यो हो। अब तपाईँले त्यो
त्यो त्यस्तो केही पनि होइन। त्यो कतिको फेरि कस्तो हुन्छ भने नि त्यो उनीहरूको उद्देश्य के हुन्छ नि, मैले जति बेसी गाली गरिदिएँ भने अब त्यो उसको अलिकति अलिकति बजारमा उसको चर्चा भयो नि त, उसको भ्यू आयो, लाइक आयो, कमेन्ट समेन्ट आयो, टिकटकमा फेसबुकमा अलिक पैसा झऱ्यो, ट्याप ट्याप गर्दै भन्छन् कसैले होइन, tap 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 भन्छन् कसैले, कसैले के भन्छन् त्यो भन्छन् नि, सेयर गरेर भन्छन् होइन।
सबैले सेयर गरेर भन्छन्, कमेन्ट गरेर भन्छन्, सेयर गर्छन्, त्यही त नि।
त्यो त छ नि त फेसबुक टिकटकको दुनियाँ त्यही दुनियाँ त हो होइन,
त्यही हो, त्यो हो। तपाईँले भन्यो त प्रश्न त भएँ कि, तर कस्तो मलाई चाहिँ त्यही हो कि मैले तपाईँले भन्छ धेरै कुराहरू प्रश्न भएँ, नभएको होइन, प्रश्न भएँ।
त्यो पनि हो।
अब
अब यो नेताहरूको उनीहरूको बिचको भिड लडाइँ हो, उनीहरूलाई नै छोडिदिनुपर्छ कि उनीहरूलाई छोडिदिनुपर्छ।
हो, हामीलाई त अब राम्रो होस् नेपालमा भन्ने चाहना हाम्रो कुरा हो होइन।
बालनजीले पनि हर्कजीले त प्रेसै बनाइदिनु भयो होइन, बालनजीले पनि त्यसो त किन लेख्नुभयो त्यसो भए, त्यस्तै भन्ने कुरा।
त्यही त नि, त्यही त नि। त्यो बालनजीले नै लेख्नुभयो त त्यो कुरा है, विश्वास पनि लाग्दैन मलाई त।
जुन किसिमले लेख्नुभएको छ पुरा त एउटा प्रेमीले प्रेमीसीलाई अथवा प्रेयसीले प्रेमिकाले लेख्ने किसिमले लेखेको छ।
भिडियो बनाइदिएको थियो, दुनियाँ गाना बनायो, भिडियो बनायो, अनेक खण्ड रच्चै भयो।
त्यसको आधारमा मान्छे दुनियाँ गानै बनाएर अनेक गरिदिए होइन। त्यसै भन्यो भने त त्यो पनि त बालनजी फेरि त लेख्नु हुँदैन थियो भन्ने कुरा आयो। म त त्यही भन्छु,
त्यो त उहाँले राम्रै तरिकाले लेख्नुभएको छ नि त, राम्रो लेख्नु।
राम्रो राम्रो तरिकाले लेखेको छ, तर त्यसको चाहिँ अर्थ चाहिँ एउटा प्रेमीले प्रेयसीलाई भन्ने जस्तो अर्थ लाग्छ कि एकहोरो माया गर्छु, you're my true lover, त्यस्तो कुरा त एउटा प्रेमी प्रेमिकाको बिचमा त्यस्तो त्यस्तो हुन्छ। अझ हिजोआजको जमाना कुरा किन गर्ने भने त वास्तवमा यहाँ त अहिलेसम्म त केटी केटाको मात्रै गरिरहेछ कि हिजोआजको जमाना त गे भन्छ नि, पुरुष पुरुष केटी केटी होइन, त्यस्तो त्यस्तो बिचमा यस्ता कुराहरू बेसी बोलिन्छ कि त लोग्ने ससँग बिचमा बोलिन्छ, त्यस्तो आशा लाग्यो नि त।
केटा केटा केटी केटी।
त्यो त उहाँले पनि लेख्दा त ख्याल गर्नु पर्थ्यो होला।
त्यही त। ल
अर्थको त्यो त के के लाउन सकिन्छ, के के लाउन सकिन्छ कि अर्थहरू नि भयो त, चित्त बुझ्यो भयो।
ल, आजको विषय चाहिँ यही भयो। अब भोलि के सम्झिन्छु होइन, भोलि पनि अर्को बनाउनु पर्ला फेरि।
ए ल ल ल ल ठिक छ ल। यतिका दिनसम्म तिमी मौन बसेको थियौ, तिमी पनि बालनजी जस्तै मौन बसेको थियौ होइन।
अब अर्को एउटा बनाउनु पर्यो होइन। मलाई त्यो
म चाहिँ
म चाहिँ यहाँ जति अब हेर्नु फेसबुक टक्क खोलो फोन होइन, ठ्याक्कै के देखिन्छ आज अर्काजीले के पोस्ट आयो
अब हाम्रो घरमा यहाँ पनि तिमी एउटा बालेन, म अर्को चाहिँ म चाहिँ हर्क साम्पाङ होइन।
होइन। मलाई सुरुदेखि नै बालेन सर मन परेको मान्छे नि त, धेरै मन पर्थ्यो।
थाहा छ मलाई, मलाई थाहा छ,
तपाईँलाई थाहा थियो त पहिलादेखि मन पर्थ्यो। अब तपाईँ लागि पर्नुभयो, मैले अर्को सर पनि मन नपर्ने त भनेको होइन नि त।
होइन थाहा छ मलाई, मलाई थाहा छ, थाहा छ।
उहाँ पनि साह्रै राम्रो मान्छे हो, दुवैजना राम्रो मान्छे हो।
अस्ति भर्खर एउटा मैले पोस्ट हालेको थिएँ, त्यो पोस्ट फेरि तिमीलाई भनेको होइन नि, फेरि मैले त्यो अरू कसैलाई भनेको।
ए ल, बन्द गर्नु।
ल ठिक छ, बन्द गरौँ यसलाई।
ल, मैले केही गल्ती गरेछु भने मलाई माफ दिनु होला होइन, तर मलाई चाहिँ चित्त नबुझेको कुरा मैले तपाईँसँग सोधेँ, प्रश्न भएँ, यसको लागि धेरै धन्यवाद तपाईँले अर्थाइदिनु भएकोमा।